नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल पिकी.com च्यानलमा। सदा झैं आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। यदि साथीहरु तपाईहरुले फेसबुक पेज चलाउनुहुन्छ भने साथीहरु तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरु। किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई बताउने छु कि हामीले कसरी आफ्ना ती फेसबुक पेजहरूलाई डिलिट गर्ने, पर्मानेन्टली तरिकाले कसरी डिलिट गर्ने सधैँका लागि भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरु तपाईहरुले पनि आफ्नो फेसबुक पेजलाई सदाको लागि डिलिट गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियोदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरु। किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने साथीहरु तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो फेसबुक पेजलाई सदा सदाको लागि कसरी डिलिट गर्ने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरु तपाईहरुले सर्वप्रथम आफ्नो मोबाइलमा भएको फेसबुक ओपन गर्नुहोला। फेसबुक ओपन गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ थ्री लाइन, यो थ्री लाइनमा जानुहोला। थ्री लाइनमा गइसकेपछि साथीहरु तपाईहरुको तल स्क्रोल गरेर हेर्नुहोला, तपाईहरुको पेज कहाँनिर लेखेको छ तपाईहरुले देख्नुहुन्छ your page भनेको चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा तपाईहरुले जति पनि क्रिएट गर्नुभएको फेसबुक पेजहरू छ ती फेसबुक पेजहरू सो हुनेछ, जसमा तपाईहरुले देख्नुहुन्छ 1 2 3 4 5 6 वटा फेसबुक पेजहरू रहेको छ। र साथीहरु मैले तपाईहरुलाई एउटा फेसबुक पेज यहाँबाट डिलिट गरेर देखाएँ। जस्तो कि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो एउटा युट्युब रहेको छ। यो युट्युब नामदेखि मैले एउटा फेसबुक पेज क्रिएट गरेको थिएँ र यो पेजलाई मैले सदा सदाको लागि यानि कि पर्मानेन्टली तरिकाले डिलिट गर्न चाहन्छु। र जुन पेजलाई तपाईहरुले डिलिट गर्न चाहनुहुन्छ त्यो पेजलाई तपाईहरुले टच गर्नुहोला। यसरी टच गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउनेछ र साथीहरु तपाईहरुले यहाँ देख्नुहुन्छ भ्यू भनेको छ, यो भ्यूमा ट्याप गर्नुहोला। एकचोटि भ्यूमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउँछ भने साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एडिट पेज भनेको छ, यसमा ट्याप गर्नुहोला। एडिट पेजमा आइसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा फेरि नयाँ इन्टरफेस खोलेर आउनेछ भने साथीहरु तपाईहरुले स्क्रोल गरेर तपाईहरुले तल देख्नुहुन्छ सेटिङ्स भनेको छ, यसमा सेटिङ्समा ट्याप गर्नुहोला। सेटिङ्समा ट्याप गरिसकेपछि साथीहरु जेनरलमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ पर्मानेन्टली डिलिट देख्न सक्नुहुन्छ। पर्मानेन्टली डिलिट भनेको छ, यसमा ट्याप गर्नुहोला। एकचोटि यसमा ट्याप गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ डिलिट पेज भनेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ डिलिटमा ट्याप गर्नुहोला। डिलिट पेज लोडिङ हुँदैछ, देख्न सक्नुहुन्छ your page delete भनिसकेको छ। हाम्रो पेज यानि कि हाम्रो पेज फेसबुकबाट डिलिट भइसकेको छ सदा सदाको लागि, जसमा तपाईहरुले हेरेर देखाउनेछु your page. र साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो युट्युब नामको पेज भर्खर मैले तपाईहरुलाई डिलिट गरेर देखाएको छु, देख्न सक्नुहुन्छ यहाँ डिलिट भइसकेको छ। तपाईहरुले पनि यसै गरेर तपाईहरुले यदि कुनै पनि फेसबुक पेजलाई डिलिट गर्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यसरी सजिलै तरिकाले आफ्नो मोबाइलबाट नै सदा सदाको लागि डिलिट गर्न सक्नुहुनेछ। यो मेरो ग्यारेन्टी रहेको छ साथी। यही नै थियो साथीहरु आजको सानो जानकारी। आशा छ साथीहरु तपाईहरुलाई यो भिडियो अवश्य पनि मन पर्यो होला भनेर। यदि साथीहरु तपाईहरुलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरु लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरु, किनकि साथीहरु तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुनेछ कि कसरी हामीले आफ्नो फेसबुक पेजलाई सदा सदाको लागि कसरी डिलिट गर्ने भन्ने बारेमा तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको अर्को साथीले पनि जान्ने मौका पाउन सक्नुहुन्छ। हवस् त साथीहरु आजलाई सानो जानकारी यति नै। अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु।